स्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल माघ महिनाको राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको एउटा स्थिर राशि, वायु तत्व राशि अन्तर्गतमा पर्ने कालपुरुषको 11औं राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, आजको विषयमा यति धेरै महत्त्वपूर्ण कुरा बताउनेछु। जुन तपाईँको राशि, यो राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा यो राशि भिडियो तयार छ। र यति बेला तपाईँलाई जुन माघ महिनामा सौर मण्डलमा ग्रहले कस्तो स्थिति बनाएका छन् र के फल तपाईँले पाउँदै हुनुहुन्छ, यति धेरै राजयोग छन्, यति धेरै मिश्रित योग छन्। किनकि पहिलो कुरा त तपाईँको लग्न भनेको यो तपाईँको शिर हो। काल पुरुषको शिरमा नै तपाईँको बुध शुक्र राहुको यहाँ लक्ष्मीनारायण नामक राजयोग, जडत्व योग, व्यभिचार योग निर्माण भइरहेको छ भने सप्तम स्थानमा केतु देवता छन्। धनभावमा शनिदेव बसेर अन्तिम साढे सातीको दौरमा तपाईँ हुनुहुन्छ र पञ्चम भावमा बृहस्पति विराजमान छन् भने 12औं स्थानमा सूर्य, मङ्गल, बुध, शुक्र। एकतर्फ सूर्य बुधादित्य नामको राजयोग, बुध शुक्रको लक्ष्मीनारायण नामको राजयोग र चतुर्ग्रही नामको राजयोगको पनि निर्माण भइरहेको छ भने मङ्गल बाह्रमा उच्च हुँदै गर्दा वैदेशिक सफलताको पनि योग बनेको छ। त आदरणीय दर्शक महानुभावहरू, आजको भिडियोमा यति महत्त्वपूर्ण कुरा हुनेछन् कि धेरै जानकारी हुनेवाला छ। तर यो सबै कुरा बताउनुभन्दा पहिले एउटा सानो निवेदन के गर्न चाहेँ भन्दा, हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथमा भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। त अब ढिला नगरिकन विस्तारमा बताउनेछु, ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा त तपाईँ एउटा कुम्भ राशिको महिला पुरुष जो कोही पनि हुनुहुन्छ, देश विदेश स्वदेश जहाँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आराम रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला र साथसाथमा एउटा आदर्शमय यस्तो किसिमको राशि हो कुम्भ राशि, जुन शनिदेवको राशि हो। र यसमा वायु तत्त्व अन्तर्गतमा पर्ने हुँदाखेरि वायुमा जस्तै वेग, तेजवान, गतिवान, वेगवान, शक्ति, सशक्तिकरण, सक्रियता, तपाईँभित्र धेरै दूरदर्शिता, दार्शनिकता तपाईँभित्र रहनेछ र एउटा खोजमूलक रहस्यमय राशि पनि हो यो। अत्यन्तै स्थिर तपाईँको विचार हुनसक्छ। वायु तत्त्वबाट चञ्चल हुँदा हुँदै पनि चञ्चलभित्र पनि तपाईँको एउटा स्थिरता, दिगो तपाईँको एउटा लक्ष्य तपाईँको कहिले आफ्नो स्थानबाट डगमगाउँदैन। तपाईँको एउटा भित्री बाहिर देख्दालाई चुलबुले जस्तो देखिए तापनि भित्रको जुन आन्तरिक सोच, आन्तरिक लक्ष्य, आन्तरिक विचार गहन गहिराइमा पुगेर तपाईँले कुनै पनि कुराको अत्यन्तै गहिराइमा पुगेर सोच्ने गर्नुहुन्छ र कुनै पनि खोजमूलक चिजहरू, सिआइडी यस्ता क्षेत्रमा तपाईँको अत्यन्तै महत्त्व बढ्ने हुनसक्छ। र अब यति बेलाको अवस्था के छ भने एक त तपाईँको राशिको स्वामी शनि देवता वाणी स्थानमा गएर अन्तिम साढे सातीको दौरमा हुनुहुन्छ। हुन त विगत लामो समयदेखि तपाईँ साढे सातीको दौरमा चलिरहँदाखेरि अचानक आरोपहरू लाग्ने, अनावश्यक आरोपहरू, धन खर्च, साथसाथमा नालनाता कुटुम्ब आफन्तहरूमा पनि केही न केही मनमुटावको कुराहरू पनि यहाँ हुन सक्ने सम्भावना पुरा पुरा रहन्छ। र बाणीमा केही दोष ल्याउन सक्छ, दाँतमा समस्या, गिजामा समस्या, आफन्त घर परिवारमा केही न केही उल्झनहरू, केही न केही गृह क्लेशका वातावरणहरू पनि हुन सक्छन् भने बाणीमा अलिकति तपाईँको कटुता हुन सक्छ। राम्रै मिठै बोल्दा बोल्दै पनि सबैको भलो गर्दा गर्दै पनि कहीँ न कहीँ आफन्तहरू पनि तपाईँबाट टाढिँदै जाने, कहीँ न कहीँ आफन्तहरूले पनि नराम्रो सोचिदिने, जति कमाए पनि, जति दुःख कष्ट सङ्घर्ष गरे पनि पैसा बचेको नदेखिने अथवा कहीँ न कहीँ टुङ्गो नलागे जस्तो हुने या मनमा कतै न कतै केही न केही कुरा अपुरो भए जस्तो, नपुगे जस्तो, आफन्तहरूबाट पनि सन्तुष्टि नमिले जस्तो खालको एउटा असन्तुष्टको मनमा एउटा वातावरण तपाईँलाई अवश्य पनि छाउनेछ। मनमा त अन्तर्द्वन्द्व चलिरहनेछ भने तर एकातिर त्यस्तो हुँदा हुँदै पनि फेरि अर्कोतिर शनिदेवको कृपा तपाईँलाई अवश्य पनि रहनेछ। किनकि सङ्घर्ष जीवन हो। बृहस्पति देवले पञ्चम स्थानमा बसेर 1 2 3 4 5 भाग्यमा, एकादशमा र लग्न स्थानमा बृहस्पति दिँदै गर्दा विद्या, बुद्धि, सन्तान, नोकरी, जागिर, पेसा, इन्सुरेन्स, आइपिओ, सेयर मार्केट, भाग्य चिट्टा, यी सम्पूर्ण क्षेत्रमा र कुनै पनि साधना गहन क्षेत्रमा विदेशी भाषा पढ्दै हुनुहुन्छ या गर्भवती महिला हुनुहुन्छ भने पुत्रको प्राप्तिको योग बनेको छ। विदेशी भाषा पढ्नेको लागि जस्तै जापानिज, कोरियन भाषा या यस्ता कुनै पनि युरोप कन्ट्री जानको लागि तपाईँ तयार हुनुहुन्छ अथवा प्रयासरत रहनु भएको छ विगत लामो समयदेखि भने अवश्य पनि अब तपाईँको राम्रो शुभ दिन, सफलताका योगहरू तपाईँलाई यहाँ बनिसकेका छन्। र साथसाथमा अब महिला, गर्भवती महिलाहरूको लागि विशेष खुसीको कुरा छ, पुत्र लाभको, पुत्र रत्न प्राप्तिको योग, सन्तानको सुख, जसका सन्तान छोराछोरी भइसक्नु भएका छ उहाँहरूको लागि, या त विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा अत्यन्तै राम्रो नम्बर आउन सक्छ, पुरस्कार पाउन सक्नुहुन्छ या सोचेभन्दा राम्रो नम्बर तपाईँ ल्याउन सक्नुहुन्छ, यो एउटा खुसीको कुरा छ। र बृहस्पतिले अचानक धन लाभ गराउनेछन्, सेयर मार्केटमा पनि तपाईँलाई सफलता मिल्नेछ भने कुनै न कुनै भाग्य चिट्टा या आकस्मिक धन लाभको योगहरू पनि बन्न सक्नेछन्। शिक्षा मन्त्रीसम्म तपाईँको पहुँच पुग्न सक्छ भने भाग्य स्थानमा बृहस्पतिको दृष्टि पर्दै गर्दा भाग्यले पूर्ण रूपमा साथ दिनेछ, पिताको सहयोग सपोर्ट मिल्नेछ र साथसाथमा तपाईँलाई विदेश यात्राका योगहरू पनि बनेका छन्, आकस्मिक धनलाभका योगहरू, विदेश यात्राका योगहरू र धर्म कर्मप्रति मन अलिकति तपाईँको अचानक आकर्षित हुँदै जानेछ। आध्यात्मिक ऊर्जा तपाईँसित उन्नति, आत्मिक उन्नतिको तपाईँ योग बन्नुहुन्छ। बुद्धिमा विवेकमा तपाईँलाई अत्यन्तै राम्रो खालको हुन्छ, आत्मगौरव बनाइरहन पाउनुहुन्छ। लग्न स्थानमा बृहस्पतिको दृष्टि, एकादशमा दृष्टि, आफूभन्दा माथिका दाइ दिदी फुपूहरू या कुनै न कुनै प्रकारका तपाईँको इच्छा आकाङ्क्षा महत्त्वाकाङ्क्षाहरू पुरा अवश्य पनि हुनेछन्। किनकि 11 इच्छा पूर्तिको लाभ हो, मनोकामना पूर्तिको स्थान पनि हो। र साथसाथमा अब लग्न स्थानमा पनि बृहस्पतिको दृष्टि पर्दै गर्दाखेरि शिर ठाडो पारिरहन सक्ने, लगनमा नै राहु र केतुले दिमागमा अत्यन्तै भ्रमित बनाए तापनि, बेला बेला टाउको दुखे तापनि, कहीँ न कहीँ त्यस्ता दिमागमा भारहरू आए तापनि बृहस्पतिको अमृतमय दृष्टिले गर्दा सबै कुराबाट, सबै चुनौतीहरूबाट तपाईँ पार हुन सक्नुहुनेछ। सबै चुनौतीहरूलाई हाँस्दै हाँस्दै पार गर्नुहुनेछ। नयाँ रिस्क लेभल तपाईँको बढ्नेछ भने वैदेशिक यात्राका लागि यस्तो यस्तो किसिमको योग बनेको छ, जुन दशमको कर्मको मालिक मङ्गल देवता बाह्रमा गएर उच्च हुँदै गर्दा विदेशबाट पूर्ण रूपको सफलता, विदेशमा कुनै पिआर पाउँदै हुनुहुन्छ भने अथवा त्यस्तोको लागि लड्दै हुनुहुन्थ्यो भने पिआर पाउन सक्नुहुन्छ, या आफ्नो कुनै कुनै उहाँको एउटा अस्तित्व तपाईँ आफ्नो लेभल अनुसारमा तपाईँ सोचेभन्दा धेरै माथि पुग्न सक्नुहुन्छ। पद प्रतिष्ठा तपाईँलाई वृद्धि हुनेछ। नोकरीमा, जागिर पेसामा, बिजनेस व्यापारमा तपाईँलाई पूर्ण रूपको लाभ मिल्नेछ भने उच्च उच्च कोटिको अवसर पनि तपाईँलाई यहाँ प्राप्त हुँदैछ। र साथसाथमा केही खर्चका योगहरू पनि बनेका छन्, किनकि 12औं स्थानमा र खर्च स्थान, विदेशी स्थान, यात्रा स्थान र साथसाथमा निद्रा, भोग विलास, शय्या सुख, विलासिताका वस्तुहरू, यी सबै कुरा अब यहीँबाट हेरिने हुँदाखेरि अनेक प्रकारका यहाँ तपाईँले सुख सुविधाका भोग भौतिक वस्तुहरू पाउनुहुनेछ। गाडी वाहन जग्गा जमिनको सुख, राम्रो मिठो निद्रा र साथसाथमा शय्या बेड बिस्तारा पनि राम्रो पाउनुहुनेछ भने साथसाथमा भागादौडी पनि अत्यन्तै रहनेछ, अस्तव्यस्त पनि तपाईँ हुन पाउनुहुनेछ। मङ्गल देवीको सिधा दृष्टि 1 2 3 4 चतुर्थ दृष्टि उनको पराक्रम स्थानमा, जहाँ आफ्नो भ्रातृकारक स्थान, मङ्गल एउटा भ्रातृकारक पनि हो, यहाँ आफ्नै घरमा पर्दै गर्दाखेरि दशमेशको दृष्टि पराक्रममा पर्दै गर्दा दाजुभाइ बन्धु बान्धवबाट पनि तपाईँलाई केही न केही सहयोग सपोर्ट मिल्नेछ, रिस्क लेभल बढ्नेछ। यदि आर्मी क्षेत्रमा हुनुहुन्छ, पुलिस जगतमा हुनुहुन्छ भने मङ्गल देवताले पूर्ण रूपमा तपाईँ यहाँ कृपा गर्नेछन्। र कुनै पनि इन्जिनियरिङ क्षेत्रमा, टेक्निकल क्षेत्रमा, रिपेयर सेन्टरमा, होटल म्यानेजमेन्ट यो या कुकिङ या अग्नि तत्त्वसित, जहाँ अलिकति आगोसित, अग्निसित, गर्मीसित, रिस्कसित, झगडा कोर्ट कचहरीसित, शत्रु मर्दन गर्ने खालका कामहरूसित, कुनै मुद्दा मामिला कोर्ट कचहरी यस्ता चिजमा पनि मङ्गल एक नम्बरको शत्रु नाशक हुनेछन्। र मङ्गलको सिधा दृष्टि छैटौँ स्थानमा नीच दृष्टि छ, यहाँ नीच दृष्टि हुनु झन् राम्रो छ यहाँ, किन भन्दा छैटौँ गएर ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झट भएको हुँदाखेरि यहाँ शत्रुको दोहोरो हुनेछ, ऋण चुक्ता हुनेछ र कुनै पनि प्रकारका रोग बिमारहरू थिए भने त्यो रोग बिमारबाट पनि तपाईँलाई पूर्ण रूपमा लाभ हुनेछ भने अलिकति थोरै यहाँ के समस्या आउँछ भने एक त मङ्गल देवता बाह्रमा बसेर चाहे उच्चकै किन नहुन्, अलिकति माङ्गलिक दोषको पनि योग भनेको छ भने खुट्टामा आँखामा पनि समस्या हुनेछ, अङ्कल आन्टीहरूसँग पनि केही सम्बन्धमा खराबी बनाउन सक्छ, पिताको स्वास्थ्यमा खराबी बनाउन सक्छ र साथसाथमा सप्तम स्थान र पत्नी वैवाहिक सुख बिजनेस पार्टनर क्षेत्रका स्थानहरूमा शनि मङ्गलदेवको आठौँ दृष्टि र यहाँ साथमा केतुको उपस्थिति र राहुको दृष्टि हुँदै गर्दाखेरि अलिकति वैवाहिक जीवनमा केही न केही सम्बन्ध खराब हुन सक्छ या श्रीमान श्रीमतीको स्वास्थ्य बाधा हुन सक्छ या अचानक कहीँ न कहीँ कुनै कुनै प्रकारको बिछोड खालको स्थिति, कुनै न कुनै प्रकारको बहस डिस्कस एउटा भ्रम, केही न केही मनमुटाको कुराहरू पनि यहाँ नाउरान हुन सकिन्न। यो कुरामा अलिकति सम्हालिएर अत्यन्तै सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। अनि केही न केही गुप्ताङ्ग बिमारी, पिसाब सम्बन्धी बिमारी, यौनजन्य समस्याहरू, अति कामुकता, अल्पकामुकता, अत्यधिक भोगविलास या विपरीत लिङ्गप्रति आकर्षितता या स्त्री लोलुपता, पुरुष लोलुपता, कुनै पनि प्रकारका यस्ता समस्याहरू तपाईँलाई गुप्ताङ्ग समस्याहरू यहाँ आउन सक्छन्। र अलिकति केतुले गर्दा यहाँ पार्टनर क्षेत्रमा पनि केही न केही समस्या खडा गरिदिनेछन्। यो कुरामा अलिकति सावधान रहेर अगाडि बढ्नु होला भने बाँकी अब बुध र शुक्रको योग यहाँ अन्तिम हप्तामा त लग्नमा जानेछन्, तर त्योभन्दा पहिला त मलाई बुध शुक्र बाह्रमा लक्ष्मीनारायण योग हुँदाखेरि गर्दाखेरि खर्चको योगमा लक्ष्मीनारायणको योग बन्नु एक प्रकारले अब कमाइ त यहाँ दिने कुरो भएन, खर्चै गराउने हो, तर पनि त्यो हुँदा हुँदै पनि चाहिएको कुरामा तपाईँले लगानी लगाउन सक्नुहुन्छ। तपाईँले अहिले आज लगाएको लगानीले भोलि बिहान रिटर्न राम्रो दिन सक्छ। कतै लोन लिएर केही गरेर आँटेर केही कामहरू सुरुवात गर्दै हुनुहुन्छ भने या घर बनाउँदै हुनुहुन्छ या केही गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई फाइदा हुनेछ। किनकि चतुर्थ स्थानको मालिक पनि यहाँ आउनुबाट विदेश सेटलको योग पनि छ। अचानक विदेश यात्रा, स्थान परिवर्तनका योगहरू अवश्य पनि बनिरहेका छन् भने अब अन्तिम शनिको साढे साती, अन्तिम साढे सातीले तपाईँलाई दाँतमा, गिजामा समस्या, आफन्त नालनाता कुटुम्बहरूमा समस्या अलिकति दिनेछ। तर यति हुँदा हुँदै पनि कतै न कतै लेनदेनमा भने अवश्य पनि सावधान रहनुहोला। अचानक धन खर्चका योगहरू, ब्याङ्कमा रित्तिन सक्ने, खाली हुन सक्ने, शनिको सिधा दृष्टि 1 2 या 3 चतुर्थ स्थान मात्रै स्थानमा पर्दै गर्दा आमाको स्वास्थ्यमा खराबी बनाउन सक्छ। गाडी, वाहन, जग्गा जमिन, भूमिमा केही न केही डिस्कस, केही न केही समस्या, पुराना तपाईँले सवारी साधन चलाउनु भएको छ, लिनुभएको छ भने त्यसबाट पनि समस्या, पशु चौपाबाट समस्या, लोकसेवाको लागि परीक्षा दिनुभएको थियो भने काम लड्केको लड्के गर्न सक्छन्। जनतामा या मित्र मण्डलीमा अलिकति केही बहस, केही भ्रम उत्पन्न हुन सक्छ, आफ्नै मान्छेले खुट्टा तान्न सक्छन् भने विशेष गरेर मान सम्मानमा अलिकति आघात आउन सक्छ, छातीमा समस्या आउन सक्छ, छाती घ्यार घ्यार हुने, घाँटीमा समस्या या कहीँ न कहीँ कलाकार वर्ग हुनुहुन्छ भने पनि समस्या आउनेछ। र साथसाथमा कति जग्गा जमिन लिँदै हुनुहुन्छ भने साइन गर्दा लिँदा यदि बिल्डर हुनुहुन्छ, प्रपर्टीको कारोबार गर्नुभएको छ या जग्गा जमिनको कारोबार गर्नुभएको छ भने विशेष गरेर हार्डवेयर, फर्निचर, शनिका कुनै पनि पशु फर्म, गाई भैँसीको फर्महरू, कुखुराहरूको, बाख्राको या कुनै अन्य पशु पक्षीहरूको, सुँगुरहरूको यस्ताको कुनै फर्महरू चालन गर्नुभएको छ, दुधको डेरी खोल्नु भएको छ या गाडीसित सम्बन्धित, फलामसित सम्बन्धित, इन्जिनियरिङसित सम्बन्धित खालका शनिका जति पनि लाइन छन्, यस्ता इन्डस्ट्री एरियाहरू यस्ता खोल्नु भएको छ भने विशेष सावधान रहनुपर्ने अवस्था छ। अचानक झुठा केसहरू, आरोपहरू लाग्न सक्ने, चोरी हुन सक्ने, सामान हराउन सक्ने, अचानक मातृ वियोग हुन सक्ने, आफन्त नालनाता कुटुम्बको पनि वियोग, मृत्युतुल्य कष्टका योगहरू पनि यताकता हुन सक्छन्। किनकि शनि यदि तपाईँको कुण्डलीमा कमजोर छ भने यस्ता योग हुनेछन्। यदि कुण्डली बलवान छ, कुण्डलीमा शनि बलवान छन् भने फेरि डराउनु पर्दैन, यस्तो कुरामा शनिले बचाउनेछन् भने सिधा अब शनिदेवको अष्टम स्थानमा दृष्टि पर्दैछ। यहाँबाट एउटा कालपुरुषको गुदा स्थान भएको कारणले गुदा सम्बन्धी बिमारी, पाइल्सको बिमारी या कुनै न कुनै प्रकारको अन्य रहस्यमय यस्ता पत्ता लगाउन नसक्ने खालका बिमारीहरू र साथसाथमा कुनै न कुनै प्रकारको प्यारालाइसिस या शरीरमा कक्रक्क शरीर दुखी जस्तो, बाँधे जस्तो, शरीर हलचल नभए जस्तो अथवा कुनै पनि प्रकार यस्ता रहस्यमय झट्टै पत्ता लाग्न नसक्ने खालका यस्ता आकस्मिक बिमारीहरूले पनि सताउन सक्छ भने साथसाथमा दुर्घटनाका योगहरू बन्न सक्छन्। कुनै हिंसक जन्तु जनावरहरू या कुनै रहस्यमय चिजहरू, नसिला पदार्थहरूबाट पनि तपाईँलाई सावधानी अपनाउने अवश्य पनि जरुरी छ भने आफन्तबाट पनि धेरै जोगिएर रहनुहोला। अब यहाँ सातौँ भने आठौँ नौँ दसौँ दृष्टिको एकादश स्थानमा पर्दैछ। जति कमाउनु पर्ने हो, जति आउनु पर्ने हो, त्यसमा केही मात्राको कमी रहन सक्छ या तपाईँले कमाएको हक अधिकारमा कसैले दाबी गर्न सक्छ। आफन्तमाथिका दाईहरूलाई, दिदीहरूलाई, भिनाजु फुपूहरूलाई पनि कतै न कतै दुःख कष्ट चिन्ता पर्न सक्ने सम्भावना पनि हुन सक्छ। र साथसाथमा इच्छा एउटा मनमा रहेका आकाङ्क्षा पुरा गर्दा गर्दै कहीँ न कहीँ अपुरो, कहीँ न कहीँ अधुरो, कहीँ न कहीँ ढिला सुस्तीको पनि तपाईँले सामना गर्नुपर्नेछ। अब अन्तिम हप्तामा गएर भने बुध शुक्रको लक्ष्मीनारायण नामक राज्यको फल शिरमा पाउँदै गर्दाखेरि शिरमा गौरव प्राप्ति त हुनेछ अन्तिम हप्तामा गएर। तर यति हुँदा हुँदै पनि फेरि पनि लग्नको राहुलेहरूको तपाईँलाई दिमागमा केही टाउको दुख्ने समस्या, केही भार, केही जिम्मेदारी, केही कन्फ्युजन अवश्य पनि दिनेछ। र केतुले पनि यहाँबाट गुप्ताङ्गको बिमारी, वैवाहिक समस्या, पार्टनर क्षेत्रमा अचानक मतभेद, फाटो या कुनै न कुनै प्रकारका यस्ता व्यापार सम्बन्धी, यात्रा सम्बन्धी चुनौतीहरू पनि केतुले पनि यहाँ ल्याउनेछ। हवस् त दर्शकवृन्द, आजको विषयमा यति नै। विशेषतः यो त थियो एउटा राशिफल थियो, माघ महिनाको राशिफल थियो। तर तपाईँले आफ्नो जन्मकुण्डली देखाउन चाहनुहुन्छ, ज्योतिषी अथवा वास्तु सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ र अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने यस च्यानलबाट अवश्य पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अमूल्य सल्लाह, सुझाव, प्रतिक्रियाको साथमा आफ्नो परिचयसहित तपाईँ वाट्सएपमा आएर आफ्ना समस्या, जिज्ञासा राख्न सक्नुहुनेछ। वाट्सएपको लागि दुईवटा नम्बर राखिदिएको छु। नेपालको लागि 98 27 43 43 43 र इन्डियाको लागि 83 687 63 061। यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भने फेसबुक मेसेन्जर, फेसबुक पेजबाट जोडिन चाहनुहुन्छ, फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी एचएल भनेर खोज्नुहोला, तुरुन्तै तपाईँले मेरो च्यानल देख्नुहुनेछ। लास्टमा एचएल हर कसैको च्यानलमा छैन।
र यस्तै यस्तै अन्य पनि धेरै जानकारीमूलक भिडियोहरू तपाईँलाई मैले अब राख्नेछु। च्यानललाई पछ्याउँदै गर्नुहोला, भिडियो धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजको विषयबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।